Tassa bhagavato arahato samyak sambuddhassa. Namo tassa bhagavato arahato samyak sambuddhassa. Bona maselgi buba, barula barula kerola, poitang daling kusing, sangole sangole sangole. Lasso फ्याफुल्ला, ज्याबा डान्बा, अनि सबको मङ्गल होस्, जय होस्, सबको दिन शुभ रहोस् भन्दै, म सुब्बा तामाङ आज यस स्टेजमा उभिएर केही आफ्नो दुई चार अनुभव, आफ्नो विचार, आफ्नो केही बुझेका कुराहरू, आफ्नो तामाङ गीत सङ्गीतको बारेमा केही दुई शब्द राख्ने जुन यो मौका दिनुभयो, ताम्बा सङ्घ नेपाल अनि लाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी भोजराजज्यू अनि लगायत हाम्रो धावा वाङगेल आस्याङ हुनुहुन्छ, उहाँहरूको योगदान, होइन, यहाँ धेरै छन्, धेरै हुनुहुन्छ, उहाँहरूको धेरै योगदानले आज यो स्थानमा आइपुगेको छ हाम्रो तामाङ गीत सङ्गीत। अनि जसरी आफ्नो तामाङ मौलिक गीत सङ्गीतलाई माया गरेर, माया म पनि आफ्नो भनेर जसरी सम्झेर यहाँ 5 दिनको लागि आफ्नो अमूल्य समयलाई थाँती राखेर, जुन तपाईँले 5 दिनको लागि आफ्नो अमूल्य समय आफ्नो तामाङ मौलिक गीत सङ्गीतलाई दिनुभएको छ, उहाँहरूप्रति र सङ्गीतलाई, आफ्नो मौलिक सङ्गीतलाई माया गरेर यो 5 दिन उहाँहरूले टाइम दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै थुजेछे अनि धन्यवाद। यो प्रशिक्षण पोहोर साल मैले पनि लिएको थिएँ, त्यतिखेर चाहिँ 3 दिन थियो। त्यतिखेर 3 दिनको प्रशिक्षण थियो, यसपालि 5 दिन रहेछ, बढ्दैछ, राम्रो कुरा हो एकदम। यसरी मौलाउँदै जानुपर्छ हाम्रो तामाङ गीत सङ्गीत, हाम्रो आफ्नो चिजलाई नै बढाउने हो। अब यहाँ समयको पाबन्दी रहेकोले गर्दाखेरि मैले सम्बोधन सम्पूर्णलाई, यो हलमा रहनुभएका अब सम्पूर्ण सङ्गीत, यहाँ हाम्रो छेवाङ सर पनि हुनुहुन्छ है, हाम्रो कुमार आस्याङ पनि हुनुहुन्छ, थुप्रो हुनुहुन्छ यहाँ, धेरै हुनुहुन्छ। सबैलाई मेरो हृदयबाट धेरै धेरै नमन गर्दै मेरो आफ्नो विषयमा जान चाहन्छु है। विषयबाट सुरु गर्नु पर्दाखेरि चाहिँ नि मेरो शिरबाट सुरु गर्न चाहन्छु कि म सारांशमा भन्नुपर्दाखेरि मेरो शिरको टोपीमा जुन पाँचवटा कलर छ, हजुरहरूले पढिसक्नुभयो होला। यो चाहिँ उत्पत्तिको विषयमा छ, होइन? अब त्यो विषयलाई मैले यो चाहिँ हावा, पानी, आगो, यो पाँचवटा तत्त्व जुन छ त्यो तत्त्वलाई चाहिँ नि यति मिठोसँग यो कलर कम्बाइन गरेर यस्तो मिलोसँग यो शिरमा राख्नु पाउँदाखेरि यो मेरो आफ्नो मौलिक टोपी हो भन्दाखेरि चाहिँ गर्व लाग्छ क्या मलाई। म आफ्नो ड्युटीमा जाँदा पनि कहीँ जाँदा पनि म टोपी लगाएरै जान्छु। सकेसम्म म आफ्नो पनलाई, आफ्नो पहिरनलाई चाहिँ प्रयोग गर्न चाहन्छु। त्यो मेरो एउटा प्रेम भयो। अनि अर्को अर्थमा मेरो सङ्गीत यात्राको कुरा गर्दाखेरि अहिले 27 देखि 28 वर्षको जुन यात्रा भयो मेरो सङ्गीतमा 2055 सालदेखि, त्यो यात्रामा जाँदाखेरिको केही सङ्गालेका, केही बुझेका र केही देखेका कुराहरूलाई तपाईँहरूमाझ राख्न चाहन्छु म आज। म विषयगतमै गएँ। यसमा मैले सरल एउटा यो मेरो शिरको बारेमा मैले भनिहालेँ। यो उत्पत्ति हाम्रो पाँचवटा कलर जुन कलर छ त्यो कलरले चाहिँ हाम्रो पञ्च धातुको चाहिँ एउटा निर्माण गरिएको हो भन्ने कुराहरू पनि गर्छ। हामीले शिरमा यो कुरालाई बोकेर हिँड्नु पनि गर्वको कुरा हो। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तामाङ मौलिक गीत सङ्गीतलाई नेपाली तामाङ मौलिक गीत सङ्गीत भन्न चाहन्छु। म नेपाली हो, मेरो तामाङ गीत सङ्गीत पनि नेपाली तामाङ गीत सङ्गीत हो। त्यहाँ कुनै तामाङ र यस्तो विभेद भन्ने कुराहरू हुँदैन। यो हाम्रो नेपाली गीत सङ्गीत भित्रै पर्छ। यसलाई हामीले फस्टाउनुपर्छ, फुलाउनुपर्छ। अब यसमा जाँदाखेरि चाहिँ हाम्रो नेपाली तामाङ गीत सङ्गीत बृहत छ, बृहत यति यति रहेछ कि तपाईँको हरेक पाइलामा चाहिँ नि, हरेक बोलीमा, हरेक शब्दमा, हरेक यात्रामा चाहिँ हामीले गीत सङ्गीत पाउँछ। हाम्रो तामाङ समाज भनेकै तामाङ सङ्गीत समाज भन्दा पनि केही फरक पर्दैन। हामी मृत्युदेखि जन्मसम्मको हरेक क्रियाकलापहरू सङ्गीतमय नै गर्दो रहेछ क्या। यो कुराको हजुरहरूले अवगत छँदैछ। यति भन्दै हाम्रो तामाङ गीत सङ्गीत चाहिँ जम्मा जुन गाउने प्याटर्नहरू जुन छ त्यो चाहिँ एउटा गीतको शैलीमा भन्दाखेरि चाहिँ हामीले सेलो भनेर चाहिँ हामीले गीतहरू प्रस्तुत गरेका हुन्छौँ। सेलो भाका भनेर, सेलो भाका भनेर हामीले चाहिँ गीतहरू सेलो भाका, सेलो भाका त भन्यो। हामीले सेलो भाका गीत गाउँदाखेरि चाहिँ एउटा बाहिरी मानसिकतामा चाहिँ के देखिन्छ भन्दाखेरि हामी आफ्नै भित्र चाहिँ सेलोभित्र पनि धेरै मौलिक आफ्नो सेलो गीतहरू छ, तर हाम्रो आफ्नो समुदायबाट अलग दृष्टिले हेर्दाखेरि चाहिँ सेलो भनेको चाहिँ धुन ताक धुन धुन यो प्याटर्नको मात्रै सेलो हो भन्ने कुराहरू चाहिँ हाम्रो नेपाली जनमानसहरूमा यो कुराहरू छ। हाम्रो मैले भन्नुपर्दाखेरि सेलो भाका, सेलो भाकामा पनि हाम्रो विभिन्न मौलिक गीतहरू छ क्या, मौलिक सेलो गीतहरू छ। अब जस्तै सेलो भाकाभित्र पनि जस्तै हाम्रो ताम्बा, हुन त त्यसको भाका चाहिँ ताम्बा भाका भनिन्छ, तर त्यो सेलोभित्रै पऱ्यो क्या, सेलो भाकाभित्रैको ताम्बा भाका। जस्तै फापरे भाका भयो, फापरे भाका पनि हाम्रो तामाङ गीत सङ्गीत, तामाङ मौलिक गीत सङ्गीतको चाहिँ एकदम मौलिक गीत हो नि त, ताम्बा गीत, फापरे गीत यो। अब त्यस्तै हाम्रो यता सिन्धुपाल्चोक खान्दोके भाकाहरू छ, त्यो सेलोभित्रै आउँछ क्या, सेलो भाकाभित्रै आउँछ। अनि डम्फरी भाकाहरू भयो होइन, जस्तै ताम्बा, फापरे, खान्दोके, यो गीतहरू चाहिँ नि एउटा अर्को पनि छ, वार वार भाका सुन्नुभयो होला हजुरहरूले, वार वार भाका। त्यो भाका पनि अहिले म चारवटा भाका प्रस्तुत गरेर तपाईँहरूलाई सुनाउँछु। मैले सारांशमा अहिले यो भन्दैछु। सेलो भाकामा चाहिँ नि यी गीतहरू पर्छ। वार वार भाका भयो, ताम्बा भाका भयो, फापरे भाका भयो, खान्दोके भाकाहरू भयो अनि त्यो अहिले म आउँछु, त्यहाँ अहिले आउँछु। अनि यो टिपिकल हाम्रो आफ्नो मौलिक भनेर चाहिँ यो कुरालाई पोइन्ट गर्छ क्या। अरू चलन चल्तीको गीत भनेको छुट्टै कुरा हो, बजारे गीतहरूको मैले कुरा गरेको छैन अहिले। हाम्रो मौलिक सेलो गीत भनेर चाहिँ नि तपाईँको ताम्बा, फापरे, अनि यता वारवार, अनि यता हाम्रो के पो भनेको मैले अघि, यी चारवटा चाहिँ नि प्राथमिकतामा आउँछ। यी चारवटा प्राथमिकतामा जुन आउँछ त्यो गीतलाई चाहिँ अब हामीले संरक्षण गर्नु पर्यो। अरू सबै गीतहरू यसैको प्रकारबाट चाहिँ अन्य गीतहरूको चाहिँ सिर्जना हुँदै गएको पाइन्छ। सेलोमा मैले सेलोको कुरा गर्दैछु है। अरू अन्य गीतहरू अहिले जुन बजारमा आएको छ, अन्य गीतहरू छ, त्यसैबाट कपी गर्दै गर्दै दायाँ बायाँ अलिअलि पङ्गाएर अलिअलि यसो गरौँ न त, उसो गरौँ न त भनेर हामीले आफ्नो मौलिक गीतलाई चाहिँ गाउन छोडिसक्यो क्या। खान्दोके भाका भनेछ, खान्दोके भाकाको जुन उठानको जुन लय हुनुपर्ने त्यो लय नै आउँदैन अहिलेको बजारीय गीतहरूमा। खान्दोकेको कुरा गर्दाखेरि त्यसको छुट्टै कथाहरू छ, फेरि त्यसको गीतै फरक छ। मैले सारांशमा भने अहिले गीत पनि म गाएर डब्लुमा प्रस्तुत गर्नेछु। अब आयो यो चाहिँ सेलोको, हामी सेलो गीत सेलो गीत भन्छौँ। कस्तोलाई सेलो गीत भन्दाखेरि हाम्रो सेलोभित्र चाहिँ यो ताम्बा, फापरे अनि खान्दोके, वारवार भयो। वारवार चाहिँ हाम्रो रसुवातिर गाउने गर्छ, जुन त्यहाँ चाहिँ सेब्रो भएकोहरू पनि हुँदो रहेछ होइन। अब त्यहाँ शेर्पा र तामाङ उस्तै उस्तै देखिन्छ, तामाङले गाएको र शेर्पाले गाएको यसो हेर्दा शेर्पाले गाएको जस्तो लाग्छ, यसो हेर्दा तामाङले गाएको जस्तो लाग्छ। तर पहिचान कहाँनिर हुन्छ भनेदेखि उसले वार वार भाका गाएको छ कि छैन, वार वार भाका उसले त्यो लयमा गाएको छ भने उसको भित्री मनमा चाहिँ त्यो चाहिँ समुदाय तामाङ रहेछ भन्ने कुराहरू चाहिँ हामीले किटानका साथ भन्न सकिन्छ। यी चारवटालाई चाहिँ हामीले एकदम फोकस गर्नुपर्छ सेलो भाकाभित्र। अब आयो मेन्दो माया। यो पनि मेरो आफ्नो बचेको समयलाई केही कोसिस गरेर, बुझ्ने कोसिस गरेर केही त्यो कुरालाई बुझेको कुरालाई मैले राखेको मात्रै हो। तपाईँहरू अझै विज्ञ हुनुहुन्छ होला यसमा। त्यो कुरालाई पनि मैले बोलेको कुरा र तपाईँको विचारलाई कम्बाइन गरेर हेर्नुहोस्, केही गल्ती छ अथवा सुधार गर्नुपर्ने कुरा छ भने त्यसलाई सच्याउँदै जानुपर्छ। अब आयो मेन्दो माया। मेन्दो माया यो त वास्तवमा भन्ने हो भने अहिले म यहाँ उभिएर यसरी मलाई थाहा थिएन भनेर लाज लाग्छ। म तराईको तामाङ परे, सर्लाही हो मेरो घर। अनि मेन्दो माया गीत पनि हाम्रो तामाङको है भन्दाखेरि चाहिँ अचम्म लाग्यो मलाई, ए हामीले सेलो गीत भनेर यस्तो मात्रै हो भन्ने हुन्थ्यो मनमा। तर सेलोभित्र पनि जाँदाखेरि त 4-5 थरीको चाहिँ सेलो भएकोहरू रहेछ नि त, कति मिठो। त्यो चाहिँ हो कि बचाउनु पर्ने हामीले। अब मेन्दो मायातिर जाँदाखेरि यसो आफूले भ्याएसम्म आफ्नो उसले बुझेसम्म चाहिँ नि त्यहाँको अनुभवी साथीहरू विज्ञहरूसँग सरसल्लाह गर्दाखेरि बुझ्दाखेरि चाहिँ नि मेन्दो मायाको पनि एउटा छुट्टै संसार रहेछ। त्यो पनि हाम्रै हो नि त, त्यो आफ्नो त हो नि त, त्यो पनि आफ्नै रहेछ नि त। आफ्नै तामाङ समुदायले जुगौँदेखि गाउँदै आएको आफ्नो मौलिक गीतहरू रहेछ नि त। अब मेन्दो मायाभित्र पनि विभिन्न चाहिने भाकाहरू रहेछ। हेर्नुहोस् है, सायद हजुरहरूलाई थाहा नै होला, कति नुवाकोट रसुवा धादिङतिर पनि साथीभाइहरू हुनुहुन्छ होला। त्यहाँ चाहिँ मेन्दोमाया भाकाहरू हुँदो रहेछ है। अनि त्यस्तै तपाईँको यता हाम्रो गोमछङ भन्ने गीतहरू हुँदो रहेछ, साइकोले भन्ने भाकाहरू हुँदो रहेछ। यस्तो 4-5 थरीको यति मिठो मिठो भाकाहरू हुँदो रहेछ। कति भाका चाहिँ प्रसारण गर्न नमिल्ने अथवा गाएर सुनाउन नमिल्ने, त्यो एउटा तान्त्रिक ढङ्गले होस् अथवा कोही त्यो अलिक फरकको कुराहरू हुँदो रहेछ। र गीतै भनेर गाउने चाहिँ 3-4वटा गीत चाहिँ एकदम चलन चल्तीमा रहेछ। साइकोलेहरू सुन्नुभएको होला हजुरहरूले, साइकोले सुन्नुभयो होला, मेन्दोमाया सुन्नुभयो होला है, गोमछाङहरू सुन्नुभयो होला।
अब यो धेरै गीतहरू रहेछ त्यहाँ। अब यो गीतलाई पनि तपाईँ हामीले एउटा हाम्रो तामाङ सङ्गीत भित्र चाहिँ राख्नु पर्यो। तपाईँ हामीले खालि सेलो मात्रै गाएर पनि भएन, म्हेन्दोमाया पनि गाउनु पर्यो। म्हेन्दो मात्रै गाएर पनि भएन, सेलो पनि गाउनु पर्यो। हो, यो कुराहरूलाई चाहिँ समग्रमा हामीले एउटै चौतारीमा चाहिँ नि समेट्नुपर्छ, समेटेर जानै पर्छ, यसलाई हामीले फलो गर्नै पर्छ भन्ने उद्देश्यले म अहिले 12-13 वर्ष भयो। जतिखेर म नेपाली गीत सङ्गीत, हिन्दी गीत होइन, अरू केही गीतहरूमा रमाइरहेको रहेछु। मैले कति समय बिताएछु र त्यो बिताएको समयमा पनि केही सिकेछु, केही अनुभव गरेछु। त्यही अनुभवलाई यता हाम्रो आफ्नो तामाङ गीत सङ्गीतमा चाहिँ के रहेछ, त्यसको रुट के रहेछ। अब रुटको बारे म अहिले कुरातिर आउँछु, त्यतातिर आउँछु। मैले चाहिँ अहिले यो गीतको रूपमा गाउँदै आएको हाम्रो तामाङ गीत सङ्गीत भन्नु पऱ्यो क्या समग्रमा। यता म्हेन्दोमाया भनेर छुट्याउनु भएन, यता सेलो भनेर छुट्याउनु भएन, तामाङ गीत सङ्गीतभित्रै पार्नु पऱ्यो त्यसलाई। अनि काठमाडौँ उपत्यकालाई पोइन्ट लियो भने चाहिँ हाम्रो यता पूर्वतिर चाहिँ म्हेन्दोमाया कमै छ, भन्नुको अर्थ गाएकै पाइँदैन। अनि यता काठमाडौँ उपत्यकादेखि अलिकति यता नुवाकोट रसुवादेखि यता पश्चिमतिर जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ तामाङले चाहिँ पुर्खौँदेखि चाहिँ त्यो आफ्नो मौलिक गीतहरूलाई सँगालेर बचाएर राखेको पाइन्छ नि। अहिले बल्ल तामाङ कलाकार सङ्घ होइन, अब म्हेन्दोमाया कलाकार सङ्घ विभिन्न सङ्घहरू खोलेर चाहिँ नि अहिले आफ्नो गीतलाई संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ, यसलाई फैलाउनुपर्छ। अहिले हेर्नुहोस्, देश विदेशमा तामाङ कलाकार छुट्टी पाउँदैन। अहिले हेर्नु त प्रत्येक महिनामा यति व्यस्त छन्, कति गर्वको कुरा। यो भयो म्हेन्दोमाया र सेलो भाकाको जुन गीत गाउँदाखेरिको त्यो भित्र पनि धेरै प्रकारहरू रहेछ। फेरि त्यो भित्र पनि अर्को हुन सक्ला, त्यो त हामीले बुझ्नु पर्यो। अब हिजोको पुर्खाले जुन अहिलेको यो स्थानसम्म ल्यायो हाम्रो तामाङ गीत सङ्गीत, यो त हिजो बाउबाजेले गरेर ल्याएको हो नि त, तपाईँ हामीले गरेर ल्याएको हुँदै होइन। अब तपाईँ हामीले चाहिँ फेरि गएर अर्को पुस्तालाई हस्तान्तरण गर्नु पर्यो। हरेक चिजमा परिवर्तनशील छ भन्छ नि बुद्धले। तपाईँ अहिले बसिरहनु भएको ठाउँमा पनि हाम्रो परिवर्तन भइरहेको छ क्या। परिवर्तन समयले माग्छ नै र परिवर्तन अनुसारले हामीले हाम्रो गीत सङ्गीतलाई पनि प्रस्तुत गर्न जरुरी छ। बाँकी अहिले म फेरि आउनेछु। अब यहाँ आयो हाम्रो कल्चरमा चाहिँ नि बोन्बो एकदम पहिलो स्थानमा देखिन्छ नि हाम्रो इतिहासलाई हेर्दाखेरि। बोनबाट चाहिँ हाम्रो चाहिँ हरेक संस्कार संस्कृति गरेको पाइन्छ। अनि त्यसमा पनि हाम्रो बोम्बोहरूले पनि हरेक पूजापाठ गर्दाखेरि पनि त्यहाँ चाहिँ नि गीतको शैली हुँदो रहेछ नि। मैले अघि एउटा सेन्टेन्स गरेको थिएँ, हाम्रो तामाङ हरेक पाइलामा, हरेक पल, हरेक क्षणमा चाहिँ नि सङ्गीतमय जीवन बिताइरहेको हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट मलाई मनमा चाहिँ नि लागिरहेको छ कि हाम्रो बोम्बोले कुनै पनि पूजापाठ गर्दाखेरि अब मैले पनि यो हाम्रो लप्ताबा होइन ताम्बा अब आफूले भ्याएसम्मको उहाँहरूसँग सोद्धाखेरि चाहिँ नि गोम्लो भन्ने एउटा त्यो भाकाबाट सुरु गर्दो रहेछ भाका होइन, साङ्बा, सेरा, सिम, यो यस्तो यस्तोको पनि आफ्नै भाकाहरू हुँदो रहेछ। अब यो भाकालाई पनि हामीले संरक्षण गर्ने कि नगर्ने, त्यो चिजलाई अब संरक्षण गर्नु पर्यो क्या। अब त त्यो संरक्षण भनेको अर्थ चाहिँ कस्तो भने तपाईँ हामीले गरिरहेको छैन भन्न खोजेको होइन, त्यो कुरालाई अब लिखितमा पनि राख्नु पर्यो भन्न खोजेको। मौखिक भयो भने हिजो तपाईँले बोलेको कुरा अर्कोलाई सुनाउँदाखेरि अर्कोले अर्कै सुन्न पनि सक्छ, अर्कोले अर्को त्यही कुरा अर्कोलाई भन्दा अर्कोले अर्को सुन्न सक्छ। त्यो भ्यूले पनि हामीले हाम्रो तामाङ गीत सङ्गीतलाई चाहिँ नि समाएर यो चाहिँ हो नि भनेर अब त्यसलाई लिखितमा पनि राख्नु जरुरी छ। मैले भने यो बोन्बो अब धेरै छ, तर पनि मैले एउटा पूजापाठ गर्दाखेरि चाहिँ नि यति चारवटा भाकाले चाहिँ ठ्याक्क सुरु गरेर अन्त्य गराउँदो रहेछ। कति मिठास छ हेर्नु त, उहाँले पूजा गरिरहेको सँगसँगै गीत सङ्गीतमा गरिरहेको हुन्छ।
कति सुन्दर। यहाँ मान्छेको जीवनमा सङ्गीत नभएर बौलाएर हिँड्ने मान्छेहरू छ यही सडकमा। अब सङ्गीतको कुरा गर्दा म अलिकति सानो जोड्न मन लाग्यो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि सङ्गीत यत्रो वर्ष बित्यो सङ्गीतमा, तर मलाई हिजो भर्खर जस्तो लाग्छ। सङ्गीत भनेको यस्तो मेडिसिन रहेछ कि यो यस्तो मेडिसिन हो, यसले मृत्युको जुन पल आउँछ नि, हाम्रो मृत्यु हुने अवस्थामा एउटा मृत्युको पल आउँछ अरे क्या, त्यो पललाई पनि एकछिन रोक्न सक्ने शक्ति चाहिँ सङ्गीतमा हुन्छ अरे क्या। अहिलेसम्म कुनै अरू कुनै त्यस्तो माध्यम छैन, त्यो हो सङ्गीत। तपाईँले अनुभव गर्नुहोस्, त्यो तपाईँको जिम्मामा छोडेँ मैले। अब आयो मैले बोम्बोको सानो त्यो चारवटा प्याटर्नले चाहिँ यसरी गर्दो रहेछ भन्ने मात्रै, त्यहाँ अनेक हुन सक्छ। अब जस्तै हाम्रो लामाले पूजापाठ गर्दा पनि हेर्नुहोस् त, तपाईँको इन्स्ट्रुमेन्ट सहितको चाहिँ पुरा चाहिँ लयात्मक ढङ्गले चाहिँ नि पूजापाठ गरिरहेको हुन्छ। हामी त सङ्गीतमय रहेछ क्या हाम्रो जीवन। त्यो भएर हामी तामाङहरू अलिकति करुणामय, अलिकति प्रेम भाव बढी हुने, करुणा बढी हुने। जो मान्छेको मानसिकतामा र जीवनमा सङ्गीतलाई गहिराएर त्यो सङ्गीतले छुन्छ, त्यो मान्छेले अपराध काम गर्न हजारचोटि सोच्छ क्या। त्यो मान्छेले हतपत गलत काम गर्दैन। जो सङ्गीतमय, उसले जीवन गुजारेको छ, उसले सङ्गीतलाई बुझेको छ। सङ्गीत यस्तो मिठो साधन हो। वा हो, म त एकदम आनन्द छु। म त साइन्स पढ्ने भनेर आएको हो काठमाडौँमा, म सङ्गीततिर छिरियो। मलाई किन किन निद्रा लाग्थेन, मलाई 12-1 बजे उठाउँथ्यो क्या, हाम्रो तामाङ गीत सङ्गीत के के रहेछ भनेर। मैले थोरै कुराहरू हल्का हल्का केही बुझ्दैछु, अझै धेरै गर्नु छ, बुझ्नु छ। अनि लामा त आयो हो, मैले अघि भनिहालेँ, पुरा इन्स्ट्रुमेन्ट सहितको चाहिँ आहा टक्क पूजापाठ गरेको हुन्छ। उहाँहरूले पनि यस्तै 3-4वटा थरीले चाहिँ पूजाको सुरुवात गरेर अन्त्य पनि गर्दो रहेछ नि त। मैले त्यही भएर भने जन्मदेखि मृत्युसम्मको सङ्गम जुन हाम्रो जीवनको छ, दुःख सुख हरेक कुराहरूमा हाम्रो तामाङ समाजले जति सङ्गीतलाई प्रयोग गर्ने अरू कुनै समाज छैन। तपाईँ हामीले पनि बुझ्न सकिन्छ, त्यो कुरालाई खोज्न सकिन्छ। मैले यति हो, यो चारवटा प्याटर्नमा चाहिँ हाम्रो गीत सङ्गीतकोहरू बगिरहेको हुन्छ खोला जस्तै। चारवटा प्याटर्नमा, एउटा सेलो भाका, एउटा मेन्दो माया भाका, एउटा गोम्बो भाका, एउटा लामा भाका हो। यही प्रसङ्गमा मैले अर्को कुरा के जोडेँ भन्दाखेरि, मैले यो भन्नै पर्छ, मैले आजभन्दा 2 वर्ष अगाडि सेलो रात भन्ने पुस्तक निकालेको थिएँ। यसको बारेमा म तपाईँहरूलाई केही बुझाउने कोसिस गर्छु। समय अलि थोरै छ, तर पनि यो बुझ्नै पर्छ त। यो पहिला सेलो रात पुस्तक निकालेँ मैले। मेरो यो भोगाई, मेरो अनुभव, मेरो सङ्गीतप्रतिको लगाव र सङ्गीतमा जे कुरा बुझेको छ त्यो माइन्डको लेभल अनुसारले मैले मेरो तामाङ गीत सङ्गीतलाई कति बुझेको छ र त्यो अनुसारले त्यो सङ्गीतलाई चाहिँ नि बुझाउने र देखाउनको लागि चाहिँ मैले एउटा सानो सेलो रात भनेर कोसिस गरेको थिएँ। मेरो तर्फबाट हो, मेरो आफ्नो मौलिक गीत सङ्गीतलाई केही टेवा पुग्ला कि भन्ने उद्देश्य। अनि त्यसपछि पोहोर साल मैले एउटा तामाङ भाइकाई, यो चाहिँ हाम्रो यता मेन्दो माया राग भनेर पनि यो भित्रै छ तामाङ भाइकाई। अब चाहिँ हिजो सेलो राग निकाल्यो, आज मेन्दो माया आयो, तर दुईटा एउटै चौतारीको रहेछ नि त, किन फरक लेख्ने? तामाङ भाइकाई। त्यहाँ विभेदको माइन्डमा आउनु भएन क्या, यो यताको यो उताको भन्ने कुराहरू आउनु भएन। जुन गीत भनेर समाजमा गाएर हिँडिसकेपछि त्यो मैले पनि गाउनुपर्छ, तपाईँले पनि गाउनुपर्छ, सबैले गाउनुपर्छ। तपाईँ र मेरो मात्रै एरियामा राख्नु हुँदैन। यदि हाम्रो तामाङ गीत सङ्गीतलाई संसारभर फैलाउनु छ, भिजाउनु छ, सबैको घर घरमा आँगनमा दैलोमा पुर्याउनु छ भने तपाईँ हामीले त्यो चिजलाई, हाम्रो चिजलाई अरूसम्म पनि उसको घर दैलोसम्म पुर्याउनु एउटा माध्यम चाहिँ बनाउनु पर्छ। आज हामी किन हिन्दुस्तानी सङ्गीत पढिरहेको छौँ? स्कुलमा जाउँ त्यही पढाइरहेको हुन्छ, कलेजमा जाउँ त्यही पढाइरहेको हुन्छ, अनि उसको नपढेर के अरूको पढ्ने त? कोर्समै त्यसैको हुन्छ। अनि मेरो मनमा के बिच्थ्यो भन्दाखेरि जुन सङ्गीत सिक्दाखेरि जुन रागहरू गाउँदाखेरि चाहिँ नि, अब हुनु त भगवान् सबै एउटै हो भन्छन्, तर विभेद किन हुन्छ त्यो अलग कुराहरू भयो। जहिले राम शिव चाहिँ उसको भजन गाउँदाखेरि मलाई किन किन पाक्सी हुन्थेन, मेरो हृदयमा एक्सेप्ट हुन्थेन, मेरो पर्सनल कुरा हो। मलाई चाहिँ किन लाग्थ्यो भन्दाखेरि मेरो आफ्नै तामाङ गीतहरूको पनि त एउटा हुन्छ नि त, एउटा बुद्धिज्मको बारेमा, एउटा बोनको बारेमा चाहिँ हाम्रो तामाङ गीत सङ्गीत चाहिँ अरूले किन नगाउने त? हामी खालि हाम्रो तामाङको आँगन र दैलोभित्र मात्रै त्यो चुलोमा मात्रै राख्ने त भन्ने मनमा त्यो मानसिकता आएपछि मैले आफ्नो समयलाई केही उ गरेर यसमा गल्ती पनि हुन सक्ला हैन, केही अनुभव नपुगेको पनि हुन सक्ला। पूर्ण त कुनै पनि चिजको पहिला भएर आएको हुँदैन या कसैले पनि गरेर आएको हुँदैन, सुरुवात त गर्नु पर्यो नि त भन्ने उद्देश्यले शुभ तिमीले सुरुवात गर भनेर मैले एउटा सेलो राग तामाङ गाइकाइ भन्ने चाहिँ पुस्तक लेखेको छु। अब मेरो अर्को उद्देश्य छ, अब फेरि यता हाम्रो बोन पनि छ, लामा पनि छ, हामीले यो कुरालाई समग्रमा एउटा कोर्स बनाएर चाहिँ नि एउटा पुस्तक बनाउन सकियो भने हाम्रो तामाङ गीत सङ्गीत सिक्नलाई मान्छे कुहिरो आउँछ, कुहिरो लाम लस्कार लागेर आउँछ। त्यसको लागि पनि हामीले पनि आफ्नो कर्तव्य निभाउनु पर्यो नि। ठिक छ, यसमा केही सुधार गर्नुपर्ने कुराहरू त्यो गर्दै जानुपर्छ, तर तपाईँ हामीले बुझ्नु चाहिँ पर्छ यो कुराहरू।